पैसा छ भने दुनियाँ छ, पैसा छ भने परिवार छ, पैसा छ भने आफन्त छ, पैसा छैन भने कोही पनि छैन दुनियाँमा। हरेक देशमा स्किलको भ्यालु छ। तपाईँलाई कामै थाहा छैन भनेदेखि तपाईँलाई नेपालमा पनि स्यालेरी छैन। लासो फ्याफुल्ला, म जितु लामा, welcome छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। हरेक कोही मान्छे विदेश आउनको लागि तडपिन्छन्, विदेश कसरी जाउँ र कहाँबाट जाउँ, भोलि फसिने त होइन एजेन्ट मार्फत भन्ने कुरा हुन्छ। र विदेश आउनको लागि तपाईँहरूले जसरी भए पनि आफ्नो विदेश गएको साथीहरूसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। विदेशमा कुन मेन पावरबाट जाने, कसरी प्रोसेस गर्ने, जुन मेन पावरबाट तपाईँहरूको साथी गएको छ त्यो मेन पावरबाट प्रोसेस गर्नुभयो भने तपाईँहरू कहिले पनि फस्नुहुन्न, होइन? हो, यहाँ विदेशमा आएर तपाईँहरूको कम्पनी अलग हुनसक्छ, ठुलो कम्पनी सानो कम्पनी त्यसमा भर पर्छ। तर जसरी भए पनि विदेश चाहिँ आउनुपर्छ र केही वर्ष तपाईँ विदेशलाई टाइम दिनुहोस्। स्किलको कुरा आयो यसमा, तपाईँ हरेक देशमा स्किलको भ्यालु छ। तपाईँलाई कामै थाहा छैन भनेदेखि तपाईँलाई नेपालमा पनि स्यालेरी छैन, होइन? काम ठुलो सानो त हुँदैन, सबै कामलाई रिस्पेक्ट गर्नुपर्छ। तर काम जानेको मान्छेको स्यालेरी राम्रो र काम नजानेको मान्छेको स्यालेरी कम, त्यो त सबैलाई थाहा भएकै कुरा हो। त्यसैले गर्दाखेरि नेपालमा बसेर भयो भने तपाईँहरू आफ्नो काम सिक्ने गर्नुहोस्। कुन चाहिँ काम विदेशमा काम लाग्छ है, सबै काम विदेशमा काम लाग्दैन नेपालको काम, होइन? तर कुन चाहिँ काम बेस्ट विदेशमा, होइन? 1-2 वर्षको एक्सपिरियन्स लिनुहोस् हरेक काममा, जस्तै होटल लाइनको, होइन, housekeeping service, waiter line, waiter service, kitchen service, है त। त्यो चाहिँ तपाईँको वर्ल्ड वाइज काम लाग्छ, कन्स्ट्रक्सन लाइन पनि काम लाग्छ, होइन? त्यसैले गर्दाखेरि तपाईँहरू पनि आफ्नो स्किल सिक्नुहोस् र लाइफलाई अगाडि कसरी बढाउने त्यो स्किलमा लाग्नुहोस्, है त। हुन त नेपालमा स्यालेरी छैन, प्रायः जसो कुनै पनि काममा स्यालेरी छैन, हरेक चिजलाई स्किलमा मात्रै काम छ। विदेशमा पनि तपाईँको राम्रो काम जानेको मान्छेलाई राम्रै स्यालेरी हो, होइन? नराम्रो काम नआउने मान्छेहरूलाई कमै स्यालेरी हो। त्यसैले गर्दाखेरि आजैबाट केही न केही स्किल सिक्नुहोस्। ट्रेनिङ गरेको भरमा मात्रै हुँदैन है। जस्तै तपाईँले कुनै ट्रेनिङ सेन्टरमा गएर होटल ट्रेनिङ गर्नुभयो, एफएनबी सर्भिस ट्रेनिङ गर्नुभयो, हाउसकिपिङ ट्रेनिङ गर्नुभयो, सुसी ट्रेनिङ गर्नुभयो, तपाईँको हुन त बेसिक नलेज थाहा हुन्छ तर एक्सपिरियन्स हुँदैन। त्यसैले गर्दाखेरि मानिसले जहाँ पनि सोध्नुहुन्छ कि तपाईँको एक्सपिरियन्स कति वर्षको छ भनेर, है त। र आजको भिडियो चाहिँ म किचन लाइनको बारेमा लिएर आउँदैछु, होइन? अब किचन लाइनमा काम गर्ने साथीहरूलाई धेरै हेल्पफुल हुनेछ। एसियन कन्ट्री, युरोपियन कन्ट्रीमा कुजिनको फरक छ, होइन? कुजिन आफ्नो आफ्नो कन्ट्रीको कुजिन हुन्छ। हाम्रो एसियन कुजिन भनेपछि एसियामा मात्रै काम लाग्छ। एसियाको मान्छेहरूलाई मात्रै एकदम चटपटे, मसालेदार, स्पाइसी फुड खानुहुन्छ क्या। किन एसियन मान्छेहरूले धेरै रुचाउनुहुन्छ, उनीहरूको सानोदेखि नै खाने बानी नै भइसक्यो। र युरोपियन कुजिन भनेपछि तपाईँको युरोपियन कुजिनमा मसालेदार हुँदैन, चटपटेदार हुँदैन, पिरो हुँदैन, नर्मल सल्टी। एसियन कुजिनमा तपाईँहरूले नेपालमा, इन्डियामा जहाँ पनि काम गर्नुभएको छ नि होटल लाइनमा एक्सपिरियन्स सबैसँग हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। जस्तै tandoori department, Chinese department, Indian department, continental department, Thai department, है, हरेक हरेक डिपार्टमेन्ट हुन्छ एसियन कुजिनमा। र अब त्यसमा हरेक प्रकारको डिस पनि हुन्छ र धेरैजना कुकहरूको एक्सपिरियन्स पनि हुन्छ एसियन कुजिनमा। मेरो पनि एसियन कुजिन, चाइनिज कुजिनमा 12 वर्ष एक्सपिरियन्स थियो इन्डियामा, है त। तर हामीले युरोपियनमा आइसकेपछि अब मेलो मेसो चाहिँ थाहा हुने रहेछ कि यो काम यसरी गर्ने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ गर्ने, स्टेप बाई स्टेप चाहिँ थाहा हुन्छ। तर कुनै पनि युरोपियन देशमा आउनुभएको छ भने भाषाको समस्या मेन। रोमेनियामा आयो भने रोमेनियन ल्याङ्ग्वेजको समस्या तपाईँ हामीलाई, है। किन हरेक कोही मान्छेले इङ्ग्लिस बोल्दैन। इङ्ग्लिस थाहा हुने भनेकै अब एसियन मान्छेलाई थाहा हुन्छ इङ्ग्लिस, यो 100% भन्छु म। यहाँको खैरेहरूले इङ्ग्लिस पनि त्यति बोल्दैन, बोल्ने रोमेनियन भाषा हो। उनीहरू जसरी भने इङ्ग्लिस बोल्ने मान्छे पनि अब उसको भाउ खोजेर रोमेनियन भाषा बोलिरहेको हुन्छ, है। कोही कोही मान्छे चाहिँ राम्रो हुन्छ, इङ्ग्लिसमै बोल्छ। इङ्ग्लिसमा बोल्यो भने हामीलाई धेरै सहयोग हुन्छ र धेरै सपोर्ट पनि हुन्छ। त्यसैले गर्दाखेरि रोमेनियनमा आएपछि तपाईँको सबै फुडको मेनुहरू रोमेनियन भाषामै हुन्छ, होइन?
राइटिङ इङ्ग्लिसमा हुन्छ, बोल्ने रोमेनियनमा हुन्छ। सबै भेजिटेबलको नामदेखि लिएर सबै भाँडाकुँडोको नाम पनि अलग अलग, होइन? र सबै सबै फुडहरूको नाम अलग अलगै तपाईँ रोमेनियन भाषामै हुन्छ। यहाँ आएर सिक्नुपर्ने हुन्छ। हुन त हरेक कोही मान्छे एकैचोटि सक्सेस हुँदैन, यहाँ आएर पनि सङ्घर्ष गर्नुपर्छ। तर तपाईँ नेपाल इन्डियामा 10 वर्ष किचन लाइनमा एक्सपिरियन्स छ, कुकमा सेफमा भने पनि तपाईँको यहाँ आएपछि तपाईँको जिरो लेभलबाटै सुरु हुनुपर्छ। किन भनेपछि भाषा थाहा हुँदैन, फुडको नेम थाहा हुँदैन, मेनु पढ्न सक्छ, तपाईँसँग एकदम तेज दिमाग छ, एकदम दिमाग तपाईँको धेरै राम्रो छ भनेदेखि तपाईँले आफ्नो कुन फुडको कुन रेसिपी के के जान्छ रेसिपी त्यो लेखेर पनि कन्ठ गर्न सक्नुहुन्छ, तपाईँको दिमाग तेज छ भने। अब तपाईँ एकदम स्लो छ, दिमाग चल्दैन भनेपछि तपाईँको दिमागले यहाँ काम गर्दैन। त्यसैले सबभन्दा पहिला तपाईँ अब कुनै पनि कन्ट्रीमा आउँदाखेरि तपाईँहरू अलिकति एक्सपिरियन्स भएरै आउनुहोला भन्न चाहन्छु। र रोमेनियामा सबभन्दा पहिला किचन लाइनमा नेपालदेखि, ल नेपालमा कुनै पनि व्यक्तिले 10 वर्ष चाइनिज कुक गरे, चाइनिज कुकको पनि खाना अलग अलग हुन्छ, आफ्नो आफ्नै रेसिपी हुन्छ सेफहरूको। फेरि चाइनिजको फिक्स यही रेसिपी हरेक होटेलमा, यो होटेलमा एउटा रेसिपी छ भने अर्को होटेलमा सेम रेसिपी भन्ने हुँदैन, समथिङ डिफ्रेन्ट हुँदो रहेछ चाइनिज फुडको चाहिँ है मेरो हिसाबले। अब इन्डियनको पनि अब कोही कोही डिफ्रेन्ट हुनसक्छ होइन रेसिपीहरू। र रोमेनियनमा युरोपियन कुजिनमा आएपछि चाहिँ तपाईँहरूको हरेक फुडमा जुनै पनि होटेलमा जाउँ न, यिनीहरूले सेम रेसिपी हाल्दो रहेछ क्या, एउटै मसला क्या। यहाँ मसला हजार मसला छैन क्या, यहाँ दुई चारवटा मसला हुने हो होइन। र मलाई चाहिँ एसियन कुजिनभन्दा युरोपियन कुजिन एकदम सजिलो लाग्यो क्या, एकदम सजिलो क्या, त्यो झमेलै छैन क्या, एकदम सजिलो। तपाईँको अब यहाँ आएपछि तपाईँको नेपालदेखि रोमेनियामा आएपछि तपाईँहरूलाई सबभन्दा पहिला कटिङ दिन सक्छ तपाईँलाई। कटिङ भयो, भेजिटेबल कटिङ भनेको त सबैलाई थाहा भएको कुरा हो होटेल लाइनमा काम गर्ने साथीहरूलाई होइन। र इङ्ग्लिस भेजिटेबलको नाम त हरेक किचनमा कुकहरूले सेफहरूले जानेको बुझेको देखेकै हुन्छ। हुन त नेपालमा धेरै कम युज हुन्छ इङ्ग्लिस भेजिटेबल, किन भनेपछि महँगो छ होइन, किन्न सकिँदैन। र इङ्ग्लिस भेजिटेबल चल्ने भनेकै अलिक स्टार लेभल होटेलमा हो, सानोतिनो रेस्टुरेन्टमा चल्दैन। र रोमेनियामा आइसकेपछि तपाईँहरूको भेजिटेबलको नाम पनि रोमेनियन भाषामा हुन्छ होइन, इङ्ग्लिसमा बुझ्दैन यिनीहरूले। त्यसैले गर्दाखेरि रोमेनियन भेजिटेबलको नाम पनि धेरै प्रकारको हुन्छ तपाईँको। अब रेड येल्लो ग्रिन पेपर भन्छ एसियन कन्ट्रीमा, यिनीहरूले हत्तपत्त बुझ्दैन। अब आर्दे भन्छ, आर्दे रोसु गाल्बेन भेर्दे भनेपछि red capsicum, yellow capsicum, green capsicum यसरी बुझ्ने गर्छ यहाँ। त्यसैले गर्दाखेरि तपाईँले अब कटिङको त सबैलाई थाहा भएकै कुरा हुन्छ, फिङ्गर कटिङ होइन, julienne cutting, chop, fine chop होइन, डायमन्ड कटिङ, ट्रायङ्गल होइन, यो सबैलाई थाहा भएकै कुरा हो। त्यही पनि कटिङको टाइम हुन्छ, हरेक भेजिटेबलको यति केजी भेजिटेबल यति टाइममा सकाउनु पर्ने हुन्छ। वास गरेर भेजिटेबल रुमबाट कटिङ रुममा ल्याएर वास गरेर पनि तपाईँले 10 मिनटमा सकिने कटिङ 10 मिनटमै सकिनुपर्छ। कामको स्पिड भनेको यस्तो हुन्छ तपाईँको, यस्तो होइन कि 10 मिनटमा काट्ने भेजिटेबल तपाईँले आधा घन्टा लगायो, कामको भ्यालु जिरो, समय वेस्टेज। त्यसैले गर्दाखेरि कटिङ पनि एकदम स्पिड हान्न सिक्नुपर्ने हुन्छ तपाईँहरूले।